नवजात शिशुलाई डाइपर लगाइदिँदा स्वास्थ्यमा पुग्न सक्छ यस्तो गम्भीर हानि। पछिल्लो समय बच्चाहरूलाई डाइपर लगाइदिने चलन बढ्दो छ। बजारमा डाइपर आउन थालेदेखि आमा बुवालाई पनि सजिलो भएको छ। बच्चालाई डाइपर लगाइदिएपछि दिसा पिसाब गराउने झन्झटबाट पनि मुक्ति पाइन्छ। दिसा पिसाब गरेको कपडा धुनु पर्दैन। त्यसैले आजभोलि बच्चालाई डाइपर लगाइदिनु अनिवार्य जस्तै भइसकेको छ। डाइपरको प्रयोग एक हदसम्म त सही हुन्छ, तर यसको धेरै प्रयोग हानिकारक हुन सक्छ। यसकारण आज हामी डाइपर लगाउनुका हानिकारक कुराहरूको विषयमा जानकारी गराउँछौँ। एक अध्ययनका अनुसार बच्चाको डाइपरमा फ्यालिट भन्ने केमिकल पाइन्छ। त्यो केमिकल छालाको सम्पर्कमा आएर मेटाबोलिक विकार, मधुमेह, कलेजो विकार र क्यान्सरको जोखिम समेत बढाउने गरेको पाइएको छ। पछिल्लो समय बजारमा धेरै प्रकारका डाइपरहरू पाइन्छन्। त्यसमा केमिकल र प्लास्टिक कम प्रयोग भएको डाइपर आफ्नो बच्चाका लागि छनौट गर्नुपर्छ। डाइपर रसायन र सिन्थेटिक सामग्रीबाट बनेको हुन्छ। धेरै अभिभावकले बच्चालाई रातभर डाइपर लगाएर सुताइदिने गर्नुहुन्छ। रातभर डाइपर लगाइदिँदा बच्चाको छाला लामो समयसम्म केमिकलको सम्पर्कमा रहन्छ, जसकारण शरीरलाई हानि पुर्याउन सक्छ। यसले बच्चाको शरीरमा विषाक्तता बढाउन सक्छ। डाइपरको प्रयोग गर्दा लामो समयसम्म बच्चालाई ब्याक्टेरियल फङ्गल इन्फेक्सन हुने सम्भावना पनि उत्तिकै हुन्छ, किनकि डाइपर पिसाब अवशोषित गर्ने सामग्रीबाट बनेको हुन्छ। यसले छालामा अक्सिजनको प्रवाह पनि कम गर्छ, जसकारण ब्याक्टेरिया र अन्य कीटाणुहरू बढ्ने सम्भावना उत्तिकै हुन्छ। डाइपरमा पाइने हानिकारक सिन्थेटिक फाइबर, रङ वा अन्य रासायनिक पदार्थका कारण बच्चाको छालामा एलर्जी, दाग र चिलाउने समस्या पनि हुन सक्छ। धेरै पटक बच्चा डाइपर लगाउँदा रुन थाल्छन्, किनभने यो उनीहरूका लागि सहज हुँदैन। धेरै समयसम्म डाइपर लगाउनाले बच्चालाई चिडचिडापन पनि हुन सक्छ। बच्चालाई डाइपर लगाउँदा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। उमेर अनुसार बच्चाको डाइपर 2 देखि 3 घण्टाको अन्तरालमा परिवर्तन गर्नुपर्छ। धेरै मात्रामा पिसाब सोस्न सक्ने डाइपरको प्रयोग गर्नुपर्छ। बच्चालाई प्लास्टिकको डाइपर लगाइदिनुको सट्टा सुतीको डाइपर लगाइदिनु राम्रो हुन्छ। त्यो सम्भव छैन भने पनि कम मात्रामा प्लास्टिकको प्रयोग भएको र केमिकल प्रयोग नभएको डाइपर लगाइदिनुपर्छ। रातको समयमा त आमा र बच्चाको राम्रो निन्द्राका लागि डाइपर लगाइदिन सकिन्छ, तर दिउँसो बच्चालाई सकभर डाइपर नलाइदिएकै राम्रो हुन्छ। साथै बच्चाले पिसाब गरेपछि वा दिशा गरेपछि डाइपर हटाएर पानी र कपासले सफा गरिदिनुपर्छ। डाइपर लगाउनु अघि नरिवलको तेल वा मोइस्चराइजर लगाउनु राम्रो हुन्छ, जसले बच्चालाई एलर्जी हुनबाट पनि बचाउँछ।